दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीतिमा थुप्रै नयाँ नयाँ तरङ्गहरू आउन थालेका छन्। खास गरी मन्त्री परिषद पुनर्गठन गर्ने भनेर सत्तारूढ दल नेकपाले केही समय यतादेखि लगातार बैठक चलायो, तर निर्णय गर्न सकेको छैन। राजनीतिक नियुक्ति गर्ने, संवैधानिक नियुक्ति गर्ने भनेर मन्त्री परिषद पुनर्गठनको कुरो अब केही पर सर्छ कि भन्ने सङ्केत त्यहाँ देखिएको छ र मुख्यतः कसरी मन्त्रीहरू फेरबदल गर्ने भन्ने मापदण्ड बन्न सकेको छैन। अर्कोतर्फ भर्खरै हामीले संविधान दिवस पनि मनायौँ, 5 वर्ष पुरा भयो र संविधान दिवस मनाउँदाखेरि दुई किसिमका दृश्यहरू हाम्रो राजनीतिमा देखिएका छन्। एउटा ठुलो उत्साह देखियो, हामीले उत्साहजनक रूपमा संविधान दिवस मनायौँ। अर्को विरोध र आक्रोश देखियो। मुख्यतः संविधानप्रति असन्तुष्टि जनाउँदै आएको जनता समाजवादी पार्टीले संविधानप्रति प्रश्न उठाउँदै आएको छ। यी विषयहरू यही सेलाउँछन् अथवा भोलिको दिनमा केही खतरनाक सङ्केतहरू पनि लिएर आउँदैछन्। नेपालको राजनीतिक संस्कारमा उठेका थुप्रै अन्य प्रश्नहरूमध्ये अब बुढाहरूले सक्दैनन्, युवाहरूको हातमा नेतृत्व जानुपर्छ भन्ने माग पनि त्यही रूपमा उठ्न थालेको छ र यी विषयलाई आज चिरफार गर्ने कोसिस हाम्रो रहन्छ र यसको निम्ति मधेशी नागरिक समाजका संयोजक एवं विश्लेषक गणेशकुमार मण्डल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
मैले अब अलिकति लामै पृष्ठभूमि बाँधेँ। सिधा सिधा जाँदाखेरि अब दुई तिहाईको सरकार थियो, केपी शर्मा ओलीज्यूको पनि निकै हाई हाई थियो। पहिलोपटक प्रधानमन्त्री हुँदा उहाँले जो किसिमको एउटा क्रेज बटुल्नु भएको थियो, दोस्रो पटकको कार्यकालमा त्यो क्रेज भेटिँदैन। जब उहाँ बलियो हुनुभयो, पर्फर्मेन्स कमजोर देखियो। सरकार छ, थुप्रै कामहरू गर्नुपर्ने छन्। अब अहिले आएर उहाँको टिमले काम गर्न सकेन, मन्त्री नै फेर्नुपर्छ भनेर उहाँको पार्टी र उहाँ स्वयं लाग्नु भएको छ। यो काम गर्न नसक्नुको कारण उहाँको टिमले हो कि पार्टीले हो कि अथवा के कसो हो? यो मन्त्रीहरू फेरबदलमा पनि गर्न सकिरहेका छैनन्। यो कुरालाई कसरी हेर्नु भएको छ?
हेर्नु कि जे मतलब जनताले तपाईँले जनतासँग चाहिँ एउटा पर्मानेन्ट गभर्मेन्टको भोटको लागि भोट माग्नुभयो, जनताले भोट दियो। भोट दिँदाखेरि जनतालाई त्यतिखेर यो कुरा थाहा थिएन यिनीहरूसँग चाहिँ फिक्स चाहिँ प्लान छ, योजना छ, एकदम एउटा चाहिँ ठ्याक्कै चाहिँ स्टेप बाई स्टेप देशलाई यहाँसम्म लान्छु, पर्मानेन्ट गभर्मेन्ट भइसकेपछि कुनै चाहिँ उद्देश्य लक्ष्य क्लियर थिएन। लैलैमा मतलब दोस्रो र तेस्रो चाहिँ पार्टी एमाले र माओवादी चाहिँ दुईटा ठुला पार्टी मिल्दाखेरि एक त क्याडरहरू नै उनीहरूको बढी भयो। त्यसपछि चाहिँ चुनावको मुखमै मिलेको थियो र लैलैमा चाहिँ त्यो एक किसिम बाई सडनली एक्सिडेन्ट हुन्छ नि, 74को चुनाव सडनली एक्सिडेन्ट भयो क्या। जनताले चाहिँ त्यो किसिमले भावनामा आएर भोट दियो। जोसँग योजना हुन्छ, प्रष्ट दृष्टिकोण हुन्छ, केही खाका हुन्छ, राष्ट्र निर्माण गर्ने विकास गर्ने केही चाहिँ सोच हुन्छ, ती मान्छेहरूले अल्मलाउँदैन, उसले काम गर्छ। केपी ओली र उनका टिमसँग कुनै योजना छैन। एकजना मान्छे त्यहाँ अलिकति चाहिँ योजना छ, त्यो भनेको प्रचण्डजी। उहाँलाई के छ भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा चाहिँ लाने उहाँको एउटा चाहिँ एजेन्डा बाँकी छ। त्यो बाहेक अरू कसैसँग कुनै किसिमको योजना छैन। अर्को कुरा तपाईँको 46 सालसम्मदेखि अहिलेसम्म उनीहरू मन्त्रीमण्डलमा बारम्बार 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 बस्दै आउँदाखेरि कहिले चाहिँ फुल सरकार हामीले चलाउन पाएन बहाना बनायो, कहिले चाहिँ यो चाहिँ अब मतलब भू राजनीतिको कारणले गर्दा विकास गर्न पाएन भन्ने, कहिले चाहिँ आन्तरिक चाहिँ कन्फ्लिक्टको दलले भन्ने। यो भनेको चाहिँ असक्षमहरूले जो चाहिँ केही गर्न सक्दैन उसले अनेकौँ बहाना बनाउँछ।
तपाईँले गजबको कुरो उठाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको टिमसँग कुनै योजना छैन, कार्यक्रम छैन। अब के हो भने नीति तथा कार्यक्रम त यो सरकारले ल्याएकै हो नि, घोषणापत्र त यो सरकारले, नेकपा पार्टीले आफ्ना जनता सामु त लगेकै हो नि, तिनीहरू चाहिँ के योजना होइनन् र?
हो, तपाईँले चाहिँ ठ्याक्कै हेर्नुहोस् कि मतलब म्यानिफेस्टोमा भनेका कुरा, त्यतिखेर म्यानिफेस्टोमा भनेका कुरा अहिले कुनै पनि कुरा चाहिँ लागू किन भएन?
त्यो म्यानिफेस्टो भनेपछि अरूले बनाइदिया हो कि म्यानिफेस्टो चाहिँ तपाईँ हामी जस्तो चाहिँ इन्टेलेक्चुअलहरूले बनाइदिया हो। अरूको बुद्धि, अरूको शक्ति, अरूको तागत आफ्नो कहिले हुँदै हुँदैन। आफ्नो
अरूको भन्नाले तपाईँले कहाँ इङ्गित गर्नुभयो?
अरूको भन्दा पनि जो राजनीतिक फिल्डभन्दा बाहिर छन् कर्मचारीहरू होइन, त्यसपछि चाहिँ त्यो मतलब समाजका इन्टेलेक्चुअल हुन्छ, देशमा इन्टेलेक्चुअल, उनीहरूले चाहिँ भनेका, मैले पनि केही कुराहरू भने होला चाहिँ उहाँहरूको पब्लिस कुराहरू जे हुन्छ, हजुर हामीसँगै कुरा गर्दाखेरि कतिपय कुरा हामी
पपुलिस्ट कुराहरू के हुन्छन्, जनताको मन कसरी जित्ने भन्ने एउटा भ्रम छर्नको निम्ति कागजको फुल जस्तो हेर्नमा राम्रो हुन्छ तर सुगन्ध दिँदैन।
आफ्नो सोच हुँदैन, अन मतलब प्रोडक्ट हुँदैन कि आफ्नै प्रोडक्ट ब्रेन जबसम्म हुँदैन नि लिडरको। लिडर भनेको त्यो त एकदम भिजनरी हुनुपर्छ, मिसनरी हुनुपर्छ, उसँग चाहिँ एकदम एउटा प्रष्ट खाका हुन्छ क्या, सर्पको आँखामा फोटो बने जस्तै म यस्तो देश बनाउँछु भन्ने किसिमको त्यो हुन्छ। त्यो थिएन क्या त्यो
तर भिजनको रूपमा त प्रधानमन्त्री ओलीलाई सबैभन्दा बढी भिजनकारी नेताको रूपमा लिइन्छ नि, सपना देखाउने नेताको रूपमा त उहाँलाई चित्रितै गरिएको छ।
होइन।
कस्ता कस्ता उहाँले सपना देखाउनु भएको छ, पानी जहाजका, रेलका, समृद्धिका, सुखका, होइन छन् नि त।
नेपालको इतिहासमा सबैभन्दा ठुलो गफाडी, नेपालको इतिहासमा मतलब भ्रष्टाचारका चाहिँ जननायक, नेपालकै इतिहासमा सबैभन्दा गफाडी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई लिन्छ।
ती सपना होइनन्, ती गफ हुन्।
अब मतलब चाहिँ तपाईँको मेरो गाउँमा एउटा भैँसी चराउने मान्छे छन्, उसँग तपाईँले कुरा गर्दाखेरि मतलब चाहिँ दर्जनौँ पिएचडी वालाहरूले सक्नुहुन्न क्या। दुनियाँका सबै प्रधानमन्त्रीहरूको तपाईँले विकिपेडियामा जानुहुन्छ भने एजुकेसन भेटिन्छ। हाम्रो प्रधानमन्त्री मात्रै यस्तो हो, हामी यस्तो सौभाग्यशाली प्रधानमन्त्री पाएछौँ, उहाँको एजुकेसन त्यो विकिपेडियामा पनि भेट्दैन, त्यहाँ पनि गफ दिएछ।
प्रधानमन्त्री गफाडी हुन् त्यसो भए हाम्रा।
मतलब चाहिँ यस्ता चाहिँ गफाडी प्रधानमन्त्री भएकै कारणले गर्दा यो देशको आज तपाईँ हाम्रो पुस्ता, हामीभन्दा हाम्रो बालबच्चाहरू, यो तीन पुस्तालाई चाहिँ हामी पछाडि, किनभने पर्मानेन्ट गभर्मेन्ट भइसकेपछि फिक्स यस्तो चाहिँ दुई तिहाई झन्डै झन्डै दुई तिहाईको नजदिकको सरकार भएपछि उसले चाहिँ गर्नुपर्ने धेरै गर्न सक्थ्यो
प्रधानमन्त्रीलाई तपाईँले त्यसरी व्याख्या गर्ने हो भने उहाँ त झन्झन कमजोर हुँदै जानुपर्ने हो, तर उहाँ झन्झन उहाँको स्थिति त बलियो देखिन्छ।
होइन। उहाँ चाहिँ होइन तपाईँको त्यो
केही समय अगाडि मात्रै उहाँको पार्टीमा उहाँलाई पार्टीबाट पनि अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीबाट पनि हटाउने खेल सुरु नभएको होइन, तर उहाँले आफ्ना विरोधीहरूलाई, आफूलाई हटाउनुको निम्ति खेल खेल्नेहरूलाई कसरी तह लगाउनु भयो, भारतलाई एक एक गरी जवाफ उहाँले दिइरहनु भएको छ। चाहे अयोध्याको कुराहरू होस्, होइन, चाहे राजनीतिक सन्दर्भमा कुरा होस्, चाहे उनीहरूको नेसनल इम्ब्लेममा, होइन, सत्यमेव जयते र सिंहमेव जयतेका सन्दर्भहरू हुन्, चाहे भाइरसको सन्दर्भमा होस्, भारतले एउटा जवाफ दिन सक्ने, होइन, त्यो किसिमको छवि बनाएको र भारतले पनि उहाँलाई प्रधानमन्त्रीबाट हटाउनुको निम्ति खेल पनि खेलेको रूपमा हामीले बुझ्यौँ। ती सबै चिजलाई ब्लक गरेर आफूलाई बलियो साबित गर्न सक्ने त यिनै ओली रहेछन् नि।
हेर्नुहोस्, हेर्दाखेरि धेरै मोटो मान्छे चाहिँ स्वस्थ हो भनेर यदि तपाईँको मतलब बुझाइ हो भने त्यसलाई म के भन्ने, कोही मान्छे मोटो हुनु भनेको रोग लागेर पनि मोटो हुन सक्छ। केपी ओलीले जे कुरा चाहिँ अब गर्यो, केपी ओलीलाई भारतदेखि लिएर युरोप अमेरिका सबैले बुझेका छन्, ऊ यो मूर्ख मान्छे हो। मूर्ख मान्छेसँग जति काम लिन सजिलो हुन्छ त्यत्तिकै गाह्रो पढे लेखेका, देश बुझेका, समाज बुझेका र जनताका नेतासँग लिन गाह्रो हुन्छ। भारतलाई यो देशमा अहिले सबैभन्दा सजिलो काम लिनको लागि केपी ओली उपयुक्त सबैलाई, किनभने मूर्खसँग म आउँदैछु, मूर्खसँग काम लिनको लागि जति सजिलो हुन्छ त्यत्तिकै बुझेको मान्छेहरू तपाईँ जे लिएर जाँदाखेरि बुझ्छ नि त, बुझेको मान्छेसँग काम लिन गाह्रो हुन्छ।
भारत, चीन, अमेरिका, युरोपियनहरू सबैको लागि उनीहरूले हाम्रो प्रधानमन्त्रीलाई मूर्ख ठान्छन्,
अर्को, प्रचण्ड जस्तो चतुर खेलाडीलाई माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईहरूसँग जति काम लिन गाह्रो हुन्थ्यो त्यत्तिकै चाहिँ उसले पनि बुझिसक्यो केपी ओली त सहज हुन्छ, किनभने यसलाई यो मान्छे मूर्ख, यो मान्छे चाहिँ यसरी चाहिँ त्यहाँसम्म अब अस्ति हेर्नु न, कुर्सी चाहिँ त्यत्रो ठुलो 5-6 महिनाको रडारको पछि कुर्सी लगाउँदाखेरि प्रचण्डको कुर्सी सेन्टरमा, दायाँ प्रधानमन्त्री, त्यसपछि प्रधानमन्त्रीको साइडमा चाहिँ झलनाथ खनालजी, यता बायाँतिर चाहिँ माधव नेपाल, त्यसपछि वामदेव गौतमको कुर्सी लाग्यो होइन।
सँग सहज हुन्छ।
बिचमा को बस्यो? प्रचण्डजी बस्नुभयो नि। भनेपछि त झन् बलियो हुँदै गइरहेछ। भनेपछि 40% सिट लिएर आएका प्रचण्ड पार्टी मर्ज गरेका व्यक्ति चाहिँ सेन्टरमा बस्यो, पार्टीको निर्णयअनुसार सरकार चलाउनु पर्यो।
होइन, कुर्सीको पोजिसन भन्दा पनि उहाँले 5 वर्षको निम्ति आफ्नो प्रधानमन्त्री पद त सुरक्षित गर्नुभयो नि, पार्टीको अध्यक्ष त उहाँ हुनुहुन्छ नि, उहाँलाई त दुईटै पदबाट च्युत गर्न खोजिएको थियो, त्यो स्थिति छैन आज।
उहाँलाई यस कारणले
र प्रचण्डज्यूले हरेक निर्णय गर्दाखेरि कार्यकारी भए पनि ओलीज्यूसँग परामर्श गर्नै पर्छ, त्यो पनि क्लज छ त्यहाँ।
प्रधानमन्त्रीले को कुर्सी चाहिँ प्रधानमन्त्रीले होइन, एमसीसी को पास नभएका कारणले प्रधानमन्त्रीको कुर्सी जोग्या हो। एमसीसी जुन दिन फेल हुन्छ त्यो दिन कसले बचाइदिन्छ म पनि हेर्छु, हामी पनि हेर्छौँ।
के अरे एमसीसी पास नभएका कारणले जोगिएको हो,
एमसीसी पास नभएका कारण र प्रधानमन्त्री एमसीसी पास गर्ने कमिटमेन्ट गरेकै कारणले गर्दा त्यो पद जोग्या हो।
एमसीसी पारित गर्छु भन्ने उहाँको कमिटमेन्ट,
मतलब सिआइएले पद जोगाइदिया हो। क्लियर कट भाषामा भन्दाखेरि सिआइएले पद जोगाइदिया
एमसीसी पास गर्नुपर्छ भन्ने उनको कमिटमेन्टका कारणले, तर खै त पास हुने स्थिति नै छैन नि।
हो गर्ने शर्तमा हो। हेर्दै हुन्न, मतलब पास जब हुँदैन त्यसपछिको अवस्था हेर्नु के हुन्छ,
भनेपछि अमेरिकनहरूले उहाँलाई चाहिँ मद्दत गरेका छन्।
तत्काल चाहिँ मलमपट्टि लगाइदियो।
अब यो अहिलेको मन्त्रीमण्डल पुनर्गठनमा चाहिँ किन ढिलाइ भएको हो त? मापदण्डको एउटा बहाना झिक्या छ।
मन्त्रीमण्डल हेर्नु, प्रधानमन्त्री वेस्ट मिनिस्ट्री सिस्टममा प्रधानमन्त्रीले कसलाई रुचाउने कसलाई चाहिँ रुचाउँदैन त्यो चाहिँ नितान्त व्यक्तिगत कुरा हुन्छ। प्रधानमन्त्रीलाई चाहिँ त्यो
प्रधानमन्त्रीको अन्तर्निहित एउटा व्यक्तिगत कुरै रहेन, उहाँको पार्टीमै छलफल भइरहेछ नि।
अब त्यो चाहिँ प्रधानमन्त्रीले चाहेन भने चाहिँ मन्त्री सन्धि फेरबदल पनि हुँदैन।
दुई चारवटा मन्त्री फेरबदल गरेर सरकारको पर्फर्मेन्समा तलमाथि हुने कुरा हुन्छ र?
होइन, सरकार त अलरेडी अलमोस्ट फेल भइसक्यो होइन। तपाईँको जसरी चाहिँ तपाईँको 56-57% भोटको सरकार हो भनेर भन्छ नि, त्यस्तै चाहिँ 80-85% मान्छे सरकारको विरोधमा छ। सरकारको कुनै पनि एक्सन चाहिँ सफल भइरहेको छैन, जे ल्यायो त्यसैमा ब्याक हुनुपर्ने अवस्था छन् क्या। त्यो भनेको पिपुल चाहिँ सरकारभन्दा टाढा भइसकेको छ क्या, र जनता र सरकारको बिचमा नङ र मासु जस्तै सम्बन्ध भएन भने त्यो सरकार चाहिँ सफल हुने सम्भावना रहँदैन।
सरकार फेल भएका केही इक्जाम्पलहरू,
जस्तै कोभिडमा हामी चाहिँ कोभिडमा चाहिँ यत्रो आक्रान्त भयो, दुनियाँले सबै छिमेकीले सारा मुलुकहरूले जनताको लागि चाहिँ जनता सुरक्षा चाहिँ मतलब कार्यक्रमहरू ल्यायो हैन, राहतदेखि लिएर विभिन्न किसिमका। तर नेपालका सरकारका प्रमुखले केपी ओलीले नुन बेसार खुर्सानी खानुस् भनेर भन्न थाले। त्यो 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 भनेपछि नि ट्रम्प
यो कोभिडको रोकथाम नियन्त्रण गर्नमा यो सरकार असफल भयो एक
नम्बर एक। दोस्रो भ्रष्टाचार चाहिँ नेपालको उत्पत्ति भएदेखि नै सबैभन्दा
बढी
बढी भ्रष्टाचार यो सरकारमा भएको छ।
र भ्रष्टाचारलाई संरक्षण गरेको छ।
र भ्रष्टाचारको जननायक, भ्रष्टाचारका पिता भनेर भीष्म पितामह भएर केपी ओली बसेको छ।
आज तपाईँ केपी ओलीलाई एक एक गरी खतरा खतरा कुरा भन्दै हुनुहुन्छ, भ्रष्टाचारका पितामह हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली
त्यसमा केपी शर्मा ओली। त्यसपछि यो हाम्रो मुलुक भनेपछि यस्तो मुलुक हो, सानो मुलुक हो, भूपरिवेष्टित मुलुक हो, छिमेकीहरूसँगको सम्बन्ध म 38 वर्षको भएँ, यस्तो नराम्रो सम्बन्ध धेरै प्रधानमन्त्रीले अध्ययन गरे, धेरै प्रधानमन्त्रीसँग बसेर चाहिँ नजदिकमा बसेर पनि हामीले चाहिँ सहकार गरेका छौँ। तर यस्तो चाहिँ विदेशीहरू छिमेकीहरूसँगको नराम्रो सम्बन्ध कुनै पनि प्रधानमन्त्रीको कालमा थिएन। हाम्रो त धेरै कुरा यसले गर्दा हामीलाई कति क्षति हुन्छ, कहाँसम्म 10 वर्ष जनयुद्धमा हामीलाई जति क्षति भएको थिएन मुलुकलाई, त्योभन्दा बढी 2.5 वर्षको केपी ओली सरकारमा देश पछाडि परेको छ।
भनेपछि अब उहाँको बहिर्गमन बाहेक अर्को उपाय केही पनि छैन।
अर्को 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 तपाईँले चाहिँ झन्डै झन्डै 8.5 खर्ब 9 खर्बसम्म चाहिँ रेमिटेन्स पठाउने युवा जमातहरू दुनियाँमा चाहिँ सबै देशले आफ्नो आफ्नो प्लेन हाम्रै देशबाट भएका मान्छेहरू फँसेका मान्छेहरूले लिएर गयो, तर हाम्रो ती हाम्रा सहयात्रीहरू, हाम्रा सहगोत्रीहरू जुन विदेशमा छ, हाम्रो तपाईँ हाम्रो एजका जुन साथीहरू, उनीहरूले चाहिँ यहाँको बालबच्चा छोडेर चाहिँ विदेशमा बसेको छ, आमा बुवा श्रीमती छोरा छोरी छोडेर विदेशबाट एकदम 40-45 डिग्रीको टेम्परेचरमा काम गरेर र देशलाई रेमिटेन्स पठाउँथ्यो। ती साथीहरूलाई कोही भएन अहिले। अस्ति चाहिँ साउदी अरबको चाहिँ उसमा हेर्नु, नारा लगाएको, नाराको सुन्दैनौँ, त्यो नारा एकजनाले लगाएको होइन, हजारौँ मान्छेहरू छन् र त्यस्ता लाखौँ मान्छेहरू हाम्रा मान्छेहरू अल्पत्र परेको र त्यो पार्ने कसले हो? यही केपी ओली सरकार।
एउटा संवेदना पनि भएन
एउटा संवेदना पनि छैन, केही संवेदना त्यो कतै केही चाहिँ कुनै नै गर्नु।
भनेपछि अब यिनको बहिर्गमन त अवश्यम्भावी भयो नि।
बहिर्गमन चाहिँ अब हेर्नुहोस् तपाईँ, एकपल्ट हाम्रो डेमोक्रेसी मतलब संसदीय व्यवस्थामा के हुन्छ भने अब चाहिँ मतलब 5 वर्षको लागि चाहिँ हाम्रो चाहिँ अब चुनाव हुन्छ। चुनावमा एकपल्ट तपाईँले भोट दिइसकेपछि त्यसपछि चाहिँ सदनभित्रको खेल हुन्छ क्या। सदनमा चाहिँ त्यही पार्टी
2-2.5 वर्ष अझै कुर्नुको केही विकल्प भएन।
हामीले 2-2.5 वर्ष अझै पीडा बाहेक अरू केही छैन।
ठिक छ, यो तपाईँको आफ्नो दृष्टिकोणको मूल्याङ्कन रह्यो, उहाँका समर्थकहरू त्यो आफ्नो ठाउँमा छन्।
होइन त? ए त्यसो भए यहाँ सुन्नु केसी, त्यसो भए चाहिँ मलाई मात्रै पीडा भएछ, तपाईँलाई पीडा भएछ छैन र?
ठिक छ, ती चिजहरू सन्दर्भ
तपाईँ प्रधानमन्त्रीबाट खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? कोभिडमा तपाईँ खुसी हुनुहुन्थ्यो? विदेशमा भएका युवाहरू चाहिँ
होइन, प्रश्नहरू जिउँदैछन्, प्रश्नहरू जिउँदैछन्। कोभिडको रोकथाम नियन्त्रणको निम्ति सरकारले गरेका जो कामहरू छन् ती कामहरूप्रति हाम्रा प्रश्नहरू जिउँदैछन्। कहिल्यै पनि कुनै पनि कुरा 100% पूर्ण हुँदैन भन्ने कुरा हाम्रो पनि बुझाइ हो। अब म तपाईँलाई अर्को कहाँ लैजान्छु भने संविधानतर्फ है। अब संविधान पनि हामीले 5 वर्ष पुरा गऱ्यौँ, जारी भएको 5 वर्ष भयो। कार्यान्वयनमा यसको प्रश्नै प्रश्न छन्। बडा अचम्मको दृश्य देखियो कि यसपटक संविधान दिवसमा अब सरकारी पक्षले भयङ्कर तामझामका साथ संविधान दिवस मनायो, अर्कोतर्फ जनता समाजवादी पार्टी होइन, जो चाहिँ अब उपेन्द्र यादवजीको पार्टी र महन्तज्यूहरूको पार्टी मिलेर बनेको, उहाँहरू पहिल्यैदेखि संविधानप्रति विमति राख्दै आउनुभएको छ। यद्यपि संविधानप्रति उहाँहरूको धारणामा प्रश्नहरू त्यहाँ पनि छँदैछन्। उहाँहरूले चाहिँ बडो आक्रोश व्यक्त गर्नुभएको छ, असहमति जनाउनु भएको छ, विरोध गर्नुभएको छ। यो बिचमा एउटाले उत्साहजनक रूपमा मनाउने संविधान उत्कृष्ट छ, राम्रो छ भन्ने, अर्कोले अपूर्ण छ, बेला बेलामा पुनर्लेखनका पनि कुराकानी गर्ने र संविधानको विरोध गरिरहने, यो दुईवटा ट्र्याकमा हिँड्दै जाने हो भने हाम्रो संविधान कहाँ पुग्छ, यो कार्यान्वयन कसरी हुन्छ र हाम्रो अवस्था के हुन्छ?
अब हेर्नु, संविधान चाहिँ जुन दिन चाहिँ झन् नेकपाको झन्डै झन्डै 2/3 बहुमत आयो, त्यही दिन चाहिँ प्रजातान्त्रिक संविधान, डेमोक्रेटिक संविधानको हत्या भइसकेको थियो। हत्याको सुरुवात त्यहीँबाट भइसकेको थियो। जनतालाई लाग्यो होला मैले भोट दिएँ, निर्वाचित भयो, तर कम्युनिस्टहरू कहिले चाहँदैन चाहिँ यो डाइभर्सिटीलाई एक्सेप्ट गर्ने, डेमोक्रेसीलाई एक्सेप्ट गर्ने, संसदीय व्यवस्थालाई एक्सेप्ट गर्ने। यो नचाहिसकेपछि कसले विरोध गरियो हेर्दाखेरि लाग्छ जसपाले विरोध गरियो, संविधानको विरोधमा छ। हेर्दाखेरि लाग्छ हिन्दूवादीहरूले विरोध गरियो, हेर्दा लाग्छ अरूहरूले गर्यो। तर यो संविधानको प्रथम पहिलो मतलब हत्या गर्न चाहने भनेको कम्युनिस्टहरू नै हो। यो संविधान सरकार आफै चाहिँ त्यसैको
सरकार आफै चाहिँ, नेकपा पार्टी आफै संविधानको हत्या गर्दैछ।
यो सरकारबाटै हत्या गर्छ। यो संविधानको हत्या गर्न चाहने भनेको उसले चाहिँ
एक दुईवटा दृष्टान्त दिनुहोस् त।
जस्तै तपाईँका जनताले रुचाएका पात्र थ्रो हुन्छ र एकदमै चाहिँ करप्ट मान्छेहरू जनताले नरुचाएका पात्रहरूलाई सम्मान गर्छ। कुन दिन?
संविधान दिवसको दिन
संविधान दिवसको दिन। त्यो भनेको के हो भने
संविधानको खिल्ली उडायो।
संविधानको धजी उडाएको। अर्को कुरा, संविधान भनेपछि एउटा कुनै व्यक्ति या सरकारको मात्रै हुँदैन या पार्टीको हुँदैन। त्यसलाई कार्यान्वयन गराउन हो भने त्यसमा चाहिँ सबै स्टेक होल्डर, सबै राजनैतिक दल, सबै देशभरिका जति हुन्छ तिनीहरूको चाहिँ असन्तुष्टिहरूलाई सम्बोधन गर्दै चाहिँ त्यसलाई चाहिँ सबैलाई एक्सेप्ट गराउँदै जानुपर्छ। त्यो कुरा चाहिँ गर्ने प्रयास नगर्नु भनेको त्यो आफै खाल्डोमा जाने हो भनेर
परिस्थिति यस्तो निर्माण गरिदिने।
परिस्थिति निर्माण गर्ने। त्यसपछि तपाईँको लुपिलेक, लुपियाधुरा र काला पानीको नक्सा चाहिँ सदनबाट पारित गरेर चाहिँ लोगोसोगो बनाउनु भनेको भारतले संविधानलाई चाहिँ यस्तै अस्ति संविधान दिवसमा पनि भारतले संविधानलाई चाहिँ संविधानको शुभकामना त दिएन नि। म यस्तो उटपटाङ कामहरू गर्छु जसबाट चाहिँ यो संविधानै फाल्नमा तिमीहरूले चाहिँ सकिन्छ भने हानिदिए हुन्छ भनेर म कुर्सीमा रहिन भने यो व्यवस्था
प्रधानमन्त्री ओलीका गतिविधिका कारण संविधान झन्झन सङ्कटमा पर्दै गएको छ, जानी जानी गर्दैछ त।
होइन होइन उहाँले त्यो बुझेर गरेको छ, जानी जानी त्यो यस्तो गरियो भने मैले मतलब उटपटाङ कामहरू गरियो भने यो संविधानै चाहिँ न यो रहेगा बाँस न बजेगा बोसली भने म पदमा रहिन भने
ठिक छ, प्रधानमन्त्रीज्यूको कुरा बुझियो, यसमा जसपाको कुरा के हो त? जसपा र उसका नेताहरूको
हो। जसपाले या मतलब अन्य जसले संविधानको संशोधन चाहन्छ उनीहरू संविधान पक्षधर यस कारणले हो योलाई चाहिँ अझै बेटर बनाऊ, हिजो गरेका काममा
उनीहरूको अभिप्राय पवित्र हो, राम्रो हो, असल मनसाय हो।
राम्रो, अरू सबैको पवित्र मनसाय हो सरकार र कम्युनिस्ट बाहेक
कम्युनिस्ट त त्यहाँ उपेन्द्र यादव पनि कम्युनिस्टै हुन्, बाबुराम पनि कम्युनिस्टै हुन् नि।
होइन। उहाँहरू चाहिँ त्यो
अहिले रूपान्तरण भएर आएर आफूलाई अर्को भन्लान्, तर जरो त त्यही हो नि,
सबै सबै जरो भन्दा पनि चाहिँ उहाँहरूले चाहिँ सङ्घीयता, समावेशिता, लोकतन्त्र यो पक्षधरहरू हुन् क्या, मतलब चाहिँ मानिस सामाजिक न्याय पक्षधर मान्छेहरू जसले लडाइँ गर्छन् ती मान्छेहरूलाई तपाईँ हामीले सधैँ चाहिँ लखेट्नु चाहिँ त्यो चाहिँ हुँदैन।
लखेट्नु हुँदैन।
जो चाहिँ
यो जसपाभित्र लडाइँ देखिन्छ नि अहिले, त्यो पार्टी पार्टी अझै बन्न सकेका छैन होइन, अझै पनि त्यहाँ लडाइँ झगडा, अझै भागबन्डाको कुरोहरू छ, प्रतिनिधित्वको कुरोहरू छ, त्यो के हो कि त्यो
हेर्नु कि चाहिँ यो एउटा कुरा के हो भने जो बेरोजगार हुन्छ, जोसँग कुनै चाहिँ देशको बारेमा सोच्ने, काम गर्ने कुनै योजना, उद्देश्य, लक्ष्य हुँदैन, त्यसले गर्ने भनेको पदको लागि झगडा हो क्या।
जसपा बेरोजगारहरूको अखडा हो, त्यही बेरोजगारहरूको कचिङ्गल हो त्यो।
जस्तै म मधेसमा झापादेखि कञ्चनपुरसम्ममा झन्डै झन्डै 60 लाख मान्छे बेरोजगार छ। त्यो बेरोजगारको प्रतिनिधित्व चाहिँ राजनीतिक दलहरूले गरिरहेको छ, किनभने नेताको मतलब एउटा नेताले 10 जना 20 जना चाहिँ मान्छेहरूले राखेका हुन्छन्।
त्यो पार्टीकै रूपमा रहिरहन्छ कि तपाईँ देख्नुहुन्छ भोलिको दिनमा फेरि फुटेर छिन्नभिन्न हुन्छ
होइन, पार्टीहरू चाहिँ पार्टी रहन्छ, म पार्टी रहिरहन्छ, तर चाहिँ पुस्ता चाहिँ रहँदैन।
होइन? जसपामा केन्द्रित, जसपा केन्द्रित
यो पुस्ता चाहिँ अहिले जुन राजनीतिकमा जुन पुस्ता छन्, यो पुस्ता तपाईँ धेरै छिटो हेर्नुहुन्छ, यो पुस्ता अब राजनीतिकबाट पलायन हुन्छ। यसरी पलायन हुन्छ, युवाहरू यसरी ब्रुमिङ गरेर आइरहेछ, तपाईँले दिन दुगुना रात चौगुना उनीहरूको सङ्गठित छ।
भनेपछि जसपा मात्र होइन, प्रमुख दल लगायत अन्य राजनीतिक दलको एउटा अप्पर लेभलको जो पुस्ता छ त्यो चाहिँ गएर अब सेकेन्ड लेयरमा अथवा थर्ड लेयरमा नेतृत्व आउँछ।
सबै दल सबै
अब
नयाँ पुस्तैमै आउँछ। तपाईँको चाहिँ तपाईँ हाम्रै
आँटै छैन नि, आँटै छैन। यसो अब अहिले हेर्दाखेरि हेर्नुहोस्, कङ्ग्रेसको महाधिवेशन आउँदैछ, काङ्ग्रेसमा अब दोस्रो पुस्ता अथवा युवा पुस्ताले अलिकति पहिलो पुस्तालाई चुनौती दिएको देखिन्छ। राप्रपामा पनि यो प्रश्न उठिसक्यो, तीनजना अध्यक्षहरूलाई तपाईँहरू छोडेर हामी आउँछौँ भन्ने प्रश्न उठिसक्यो। तर हामीले भर्खरै चर्चा गरेको जसपा, नेकपा, नेकपामा त अझ नेताहरूको विरोध नगर भनेर सर्कुलेट गरेको छ, नेताहरूको विरोधै नगर, होइन, युवाहरू बोल्नै सकिरहेको छैनन्।
होइन होइन कम्युनिस्टहरूको क्यारेक्टर त्यही हो, एउटा मालिक हुन्छ, त्यसपछि बाँकी सबै दास हुन्छ। अनि त्यहाँ चाहिँ विद्रोह गर्ने या कि प्रजातान्त्रिक अभ्यास गर्नु भनेको, कोसिस गर्नु भनेको त्यो दुस्साहसै हुन्छ। त्यो चाहिँ त्यो उनीहरूले पहिला चाहिँ कम्युनिस्टै हो भनेर बुझाएको थिएन कार्यकर्ताहरूलाई। अलिकति फ्रिडम पनि छ, वाक स्वतन्त्रता पनि हुन्छ, सङ्गठन गर्ने स्वतन्त्रता हुन्छ, तर अब चाहिँ वास्तविक क्यारेक्टर चाहिँ देखाउन थालियो क्या। त्यही भएर त्यहाँ त भएन, जसपाभित्र नहुनु, युवाहरूको चाहिँ आवाज नउठ्नु भनेको त्यो भनेको चाहिँ मधेस भनेको निकै चाहिँ भाइब्रेन्ट र डेमोक्रेट भूमि हो, त्यहाँ उठ्नुपर्ने हो, उठ्छ। र तपाईँले जहाँसम्म भन्नुभयो हिम्मतै छैन, यो शब्द चाहिँ फिर्ता लिनुहोस्। यो मुलुक चाहिँ हेर्नुहोस्, यो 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 मुलुक बनाउँदाखेरि पृथ्वीनारायण शाह पनि पृथ्वीनारायण शाह यो मुलुक एकीकरण गर्दा पनि युवा थिए, बीपी कोइराला प्रजातन्त्र ल्याउने मान्छे पनि युवा थिए, यो देशमा चाहिँ गौतम बुद्ध पनि युवा भएर युवा थिए र अहिले आवाज उठाइरहेका
होइन, देखिनु पर्यो नि त, देखिनु पर्यो। हेर्नुहोस्, नेकपा भन्ने पार्टीमा मैले सबै युवाहरूको कुरा गरिनँ, हिम्मतीला युवाहरू पनि छन्, तर जहाँ मैले इङ्गित गरेँ नेपाल कम्युनिस्ट पार्टी, त्यो पार्टीमा नेताहरू विरुद्ध नबोल्नुको निम्ति उर्दी जारी गरिएको छ, एउटा युवाले पनि विरोध गर्न सकेन।
होइन, रातारात हुँदैन
जसपा भन्ने पार्टीमा त्यो अप्पर लेभलका नेताहरू आफूलाई मन लागे निर्णय गर्छन्, मन लागे पदको बाँडफाँड गर्छन्, ती विरुद्ध आवाज उठाउन सक्ने एउटा युवा देखिएन।
होइन, छ तर उनीहरूको आवाज मुखरित भएको छैन। जसपाभित्र पनि युवाहरू छन् त्यहाँ, तर चाहिँ नेकपाभित्र छैन, त्यो त खडेरी नै परेको छ। त्यहाँ त युवा भनेपछि त्यहाँ अलिकति भन्न नै लाज लाग्ने,
जसले आवाज उठाओ उसलाई सिद्ध्याइदिन्छन्। फेरि कुरो यस्तो पनि छ।
त्यहाँ सिद्ध्याइदिन्छ। काङ्ग्रेसभित्र तपाईँको उठ्यो, त्यो हो किन, राप्रपाभित्र उठ्यो, जसपाभित्र पनि उठिरहेछ, अरू ठाउँमा उठिरहेछ। एउटा चाहिँ कम्युनिस्टभित्र चाहिँ एउटा त्यसको भोलि गएर के हुन्छ नि, एउटा बुढो अरू बाँकी यङ हुन्छ क्या, अनि त्यसको पनि लडाइँ हुन्छ नि। त्यसपछि चाहिँ उनीहरूको भविष्य त रहँदैन नि, आफ्नै भविष्य
जो तपाईँको निष्कर्षमा यो देशको राजनीतिलाई सही ट्र्याकमा ल्याउने हो र यसलाई निकास दिएर अहिलेको सरकारले भनेको जस्तो विकास र समृद्धिमा लैजाने हो भने यी बुढापाका नेताहरूको नेतृत्व होइन, युवा नेतृत्व पार्टीमा मात्र होइन, देशमा पनि जरुरी छ, हरेक निकाय।
देशमै जरुरी छ। र त्यसको सुरुवात भइसकेको छ। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको हरेक पार्टी, हरेक गाउँ, हरेक सहरमा चाहिँ यो मोमेन्ट चाहिँ सुरु भइसक्यो। भइसकेपछि अब पार्टीभित्र चाहिँ पार्टी के हुन्छ नि, देख्दाखेरि कुनै कुनै पार्टी मास बेस हुन्छ, तर त्यहाँ क्याडरहरू पुरानै हुन्छ। त्यो क्याडरहरूलाई म्यानेज गरेपछि पार्टी लिडर भइहाल्छु भन्ने किसिमको एउटा सोच छ। तर चाहिँ अब चाहिँ त्यो क्याडर पनि चाहिँ बुढो भइसक्यो क्या। अनि त्यो मोमेन्ट के भएछ भने युथ मोमेन्ट भइसक्यो, मतलब 60 बिलोका यो मान्छेहरू चाहिँ सबै सङ्गठित हुन थाल्यो क्या। यस्तो सङ्गठित हुन थाल्यो कि अब उनीहरूलाई चाहिँ तलै हराउनु पर्यो भने तलै हारिहाल्छ। त्यही भएर यो देशलाई बनाउने हो भने नयाँ जोस, नयाँ उमङ्ग, नयाँ एकदम सोच भएकै मान्छे चाहिन्छ। होइन भने यिनीहरू जुन 46 सालदेखि अहिलेसम्म यो डस्टहरू चाहिँ नालाका फोहोर भएर जमेकाहरूबाट देश बन्छ भने शब्दहरू खराब होला, उच्चारण मैले चाहिँ उ गरेको, तर मनसाय मेरो एकदम चाहिँ देशभन्दा चाहिँ ठुलो चाहिँ यी नेताहरू हुनै सक्दैन क्या। त्यही भएर देश बनाउने हो भने त्यही चाहिँ एकदम नयाँ जोस, नयाँ जागरण, नयाँ उत्साह, नयाँ उमङ्ग भएकै मान्छेहरू आउनुपर्छ र बनाउँछ। मलाई चाहिँ 10 वर्षपछि, म आज 38 वर्ष, अहिले 38 वर्ष, म 10 वर्षपछि चाहिँ ममा यो जोस हुँदैन क्या। म अहिले पोहोर सालै हेर्नु नि त त्यत्रो 5-5 6-6 लाख मान्छे एउटा डिजिटल मधेस नामक अभियानमा सिङ्गल हामीले चाहिँ गर्दाखेरि त ऊ हुन्छ भने मान्छे आबद्ध हुन्छ भने अब यहाँ चाहिँ पुराना नेताहरूले त्यो कुराहरू गर्नु, आधुनिकता, टेक्नोलोजी, उनीहरूले 46 सालमा बुझेको देश, मतलब 20औं शताब्दीमा बुझेको देश र 21औं शताब्दीमा गर्ने काममा फरक हुन्छ। उहाँहरूले लिएको शिक्षा राजतन्त्रमा चाहिँ पञ्चायती शिक्षा हो, मा हुर्केका, जन्मेका, हुर्केका, बढेका मान्छेहरू यो चाहिँ अहिले चाहिँ मतलब आधुनिक युगमा आएर हाम्रो नेतृत्व गर्छु भनेको साहस गर्नु भनेको त्यो ठुलो दुस्साहस हो क्या। न हाम्रो ब्रेनसँग मिल्छ, न हाम्रो सोचसँग मिल्छ, न हाम्रो व्यवहारसँग मिल्छ, न हाम्रो लवाइसँग मिल्छ, न खवाइसँग मिल्छ। उनीहरू चाहिँ गाउँमा चाहिँ टुप्पी बालेर चाहिँ उ गरेर बसेका मान्छेहरू अहिले चाहिँ मान्छेहरू चाहिँ झिल्लीमिल्ली लाइटमा बसेर चाहिँ मान्छेले चाहिँ यसरी उ गर्छ, एसीमा बसेर कुरा गर्छ। यो आधुनिकता र त्यो पहिला चाहिँ टिभी हेर्नको लागि कहाँ कहाँ पुग्नु पर्थ्यो, अहिले चाहिँ मतलब घरमा टिभी नै चाहिँदैन।
यस निष्कर्षमा तपाईँको कुरो युवाहरूको हातमा आउनु पर्यो, युवाहरू पनि अघि बढ्नु पर्यो। हामीले मौका पाएनौँ भन्ने होइन, क्षमता राख्नु पर्यो, त्यो अनुसार सङ्घर्ष गरेर देखाउनु पर्यो।
हामीलाई चाहिँ अवसर हो यी उहाँहरूको, किनभने जबसम्म चाहिँ कसको विरुद्धमा लड्ने फाइन्डिङ हुँदैन नि, दुश्मन चाहिँ फिक्स हुँदैन नि, कसको विरुद्धमा लड्ने भनेर। अब के भने दुश्मनको पहिचानै भइसक्यो। युवाहरूलाई हिजोसम्म के थियो भने न म कोही भन्थ्यो कम्युनिस्टसँग लड्ने, कोही भन्थ्यो काङ्ग्रेससँग लड्ने, कोही राजासँग लड्ने, कोही कोसँग पहाडी मधेसी भन्ने। तर अब के भने नि एउटा चाहिँ सर्कलको 46 सालदेखि
त्यो दुश्मन भन्नाले भाइलेन्सको रूपमा होइन, आफ्नो प्रतिभालाई देखाएर प्रतिस्पर्धा गरेर
आफ्नो प्रतिस्पर्धा गर्ने ठाउँ चाहिँ अब भेटियो कि अब 60 भन्दा माथि र 60 भन्दा मुनिका जुन अब असक्षम र सक्षम, यदि हामी असक्षम हो भने उनीहरूले भन्नुहोस् न 60 भन्दा प्लसका जसले चाहिँ 4 पल्ट 5 पल्ट देखाओस् न यिनीहरू असक्षम छ भने, अब चाहिँ को कति सक्षम छ भने अबको दिनमा देखाउँछ क्या।
काममा देखाउनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँको चाहिँ पुरै चाहिँ प्राइम टेलिभिजन परिवारलाई बहुत बहुत धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग मधेसी नागरिक समाजका संयोजक गणेशकुमार मण्डल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।